गरौँ भनेर सोच्दैछु क्या।
तिमीलाई मेरो कसम है माया, प्लिज नगर यार त्यस्तो। म कसरी भन्छु तिमीलाई यार?
कुन झट्को त्यत्रो रुत्तो भएको कि म को भएको हो त? तर आफै बेहोरा गर्छु है, छोड त।
क्यामेरा अन गर न त, किन क्यामेरा के छ गर्न। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। सो हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु म माया गुरुङ। र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना साथीहरू। अनि मैले चाहिँ ब्लग स्टार्ट गरिसकेको छु। मेरो फेभरेट ठाउँ यो, अनि ऊ यहाँ छ, कस्तो राम्रो लाग्छ क्या मलाई यहाँबाट स्टार्ट गर्न। अनि welcome छ बुढाको अचारलाई।
नमस्ते, म बुढाको अचार।
अनि साथीहरू आज चाहिँ म क्लिजिङ गर्न जाँदैछु।
अनि हिजो भर्खर कहाँ जाने तिमी थ्रेडिङ गर्न?
कहाँ त्यो त थ्रेडिङ पो गर्नु गएको त, थ्रेडिङ गर्न गएको साथीहरू।
अस्ति हिजो अस्ति जहिले जहिले जान्छु यार।
जहिले जहिले जान्छौ जान्छु त हामी। राम्रो हुनु परेन साथीहरू होइन, बुढा राम्रो छ अनि बुढा जतिको हुनु परेन। भर्सक भयो भने म कलर पनि गर्छु कपालमा।
तिम्रो कसम मसँग न्युन है, त्यस्तो नगर है।
के हुँदैन हौ,
कस्तो के हुँदैन, अस्ति पनि कपाल कलर लगाएर कपाल टुटेको होइन, त्यस्तो कुरा नगर है प्लिज। या तिमीलाई मेरो कसम,
त्यो ब्लिचवाला हो क्या बुढा, घाम भइसक्यो होइन।
तिमीसँग चाहिँ भने मा म कसम पनि त्यो नगर भन्छ म फेरि नगर है,
पहिला क्या साथीहरू मैले ब्लिच गरेको थिएँ क्या, कपाल लामो थियो नि त मेरो, अनि ब्लिच गरेको थिएँ, ब्लिच गरेर एस कलर लगाएको थिएँ। अनि त्यसले त कपाल कस्तो ड्यामेज बनायो क्या, अनि कपाल काटिदिएको थिएँ क्या, एक त ठाई काटै बनाइदिएको थिएँ। त्यहाँदेखिको यो मान्छे डराउँछ मसँग, अनि मैले चाहिँ अर्कै टाइपको कलर भनेको क्या, ब्लिच नगरिकन। तपाईँ कस्तो बुझ्नुहुन्न क्या बाबा,
मसँग रेला नगर है मा कसम भन्नु।
के रेला नगर्नु भन्छ हौ
ए मा कसम यार, माथि पुग न यार, त्यो कस्तो काट्नु पर्छ त। सानो रहेछ त्यो, सानो हुन्छ त्यो कलरले बिग्रियो भने त के हुन्छ क्या, कपाल काट्नु पर्छ।
तपाईँ, कस्तो कपाल काट्नु पर्दैन हौ बाबा।
रेला नगर है मा, छोड त्यसो भए कपाल कलर नगर है। जे काम गर्छु भने त्यो काम चाहिँ गरेर आउँ न।
ल साथीहरू अब चाहिँ मैले कलर लाएर यतिको बसेको बसेछु, एकदमै एक्साइटेड छु म पनि कलर हेर्नलाई। मेरो चाहिँ कलर लगाइराख्ने बानी थियो नि त साथीहरू। अब मेरो त पसल यहीँ तलै होइन, अनि त्यहाँपछि नि अब हजुरहरू कति कन्फ्युज हुनुहुन्छ भने चाहिँ हाम्रो तल पनि अचार चाहिँ छ होइन सेन्ट्रल प्लाजामा। अनि सेन्ट्रल प्लाजाको यो ग्राउन्ड थ्रीमा चाहिँ हाम्रो थर्ड फ्लोरमा चाहिँ हाम्रो यहाँ के अरे निल डेभिड छ। यहाँ चाहिँ हाम्रो पहिलादेखिकै एकदम हामी सबै गर्ने भनेको एकदम राम्रो राख्नुहुन्छ। यहाँ सर्भिस राम्रो छ साथीहरू, एकदमै राम्रो छ, चित्तबुद्धो छ। म चाहिँ जतासुकै गए पनि जे गरे पनि लास्टमा सेटिस्फाई हुने चाहिँ यहीँ हो क्या साथीहरू। मनले खाएर क्या आफ्नो हुन्छ नि। यहाँको चाहिँ मलाई क्याराटिन चाहिँ र कलरहरू होइन, फेसियलहरू पनि सबै राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ। अनि म चाहिँ यहीँ आउँछु साथीहरू। अनि दोकान हुँदा पनि एकदमै सजिलो थियो क्या यहाँ, मलाई आयो खुर्र वासरुम जाँदै यहीँ कपाल काट्ने ओर्ने फेसियल सेसियल गर्ने होइन। यहाँ चाहिँ सबै सेलुनको सबै काम हुन्छ क्या, नेल आर्टहरूदेखि लिएर सबै हुन्छ। हजुरहरू इटरीमै हुनुहुन्छ र थाहा हुन्छ होला है, थाहा भएन भने चाहिँ हजुरहरूलाई यहाँ सेन्ट्रल प्लाजामा पनि छ हाम्रो निल डेभिड। अनि साथीहरू आज चाहिँ मैले अनुपलाई झुट बोलेर मैले कलर गर्दैछु। आज मैले जहिले गाली खाने काम गरिरहेको छु। आज म भिडियो अपलोड हुँदैछ हौ साथीहरू, मेरो त बिजोग पो छ त हौ। अनि म अब अनुपलाई फोन गर्छु, रिसाउँछ होला है मलाई। म चाहिँ खालि बुढालाई सताउने मात्रै काम गर्छु क्या साथीहरू, किनभने म क्लिजिङ गर्न आएको भनेर भनेको छु। हेलो हेलो,
भन
के गर्दै हुनुहुन्छ?
बसिरहेको छु, भन त, काम गर्छ कि त्यो?
सुन न, मैले क्लिजिङ गरिसकेँ कि,
अँ,
अनि कलर पनि गरौँ भनेको हौ,
मेरे को तो ऐसा धक धक हो रहा है। मेरे को भी हो रहा।
तिमी मसँग जिस्केको हो?
कलर पनि गरौँ भनेर सोच्दैछु क्या।
तिमीलाई मेरो कसम, साइबा कसम, पानीको कसम, त्यस्तो कुरा नगर है माया भन्दैछु। नआउने काम चाहिँ नगर है।
त्यो ब्लिचवाला होइन क्या, पहिला पहिला एस कलर गर्थेँ नि म,
अन्त जे पाइन्छ जहिले पनि ब्रिज भन्छ, पहिले पनि ब्रिज भनेर काट्नु पऱ्यो कपाल, त्यस्तो कुरा नगर है माया यार।
यस्तो हो क्या, एस कलर होइन क्या, अर्कै कलर हो क्या।
म जान्दिनँ, तिमीलाई मेरो कसम है माया, प्लिज नगर यार त्यस्तो। मलाई कसरी भन्नु तिमीलाई यार?
तपाईँ मैले अब यस्तो हुन्छ क्या, म के अरे कलर गरौँ भनेर चाहिँ म सोच्दैछु के गरौँ भनेको।
तिमी एकचोटि भन्दा कुरा बुझ्दैनौ।
ठिकै छ त, राम्रो छ त, किन कलर लाउनु?
अब मलाई कालोले सुहाएन भन्छ नि त सबैले।
कसले भन सबैले, सबै को छ? सबै अरे राम्रो देखिँदैन सबै भन्छ जे पाइदिए।
म त्यही माथि कालो, झन् त्यही माथि कालो कपालले मलाई अलिकति स्किनमा ग्लो नै आएन, अलिकति कलर।
ल ल ल, अब जे पाइदिए माया जे पाइदिए बहाना त तिमीलाई मेरो कसम कलर चाहिँ नलाऊ है,
हजुर
कलर नलाऊ भनेको कस्तो हजुर?
त्यस्तो खालको होइन क्या, कपाल काट्दिनँ नि त म।
तिमी एकचोटि बुझ्दैन, तिमीलाई बानी भएर कसम कलर नलाऊ।
I am sorry Babu.
बुढाको डाइलग खतम। अब यहाँदेखि त धेर बोल्यो भने प्रेसर तातिन्छ उहाँको, तताउनु हुँदैन, म गएर फकाउँछु। मेरो त यो निन्जा टेक्निक छ मेरो फकाउने बुढालाई।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
यस्तो बुढाले कलर चाहिँ किन लाउनु नदिनु भएको भने नि साथीहरू, म अब कहानी भन्छु तपाईँलाई। मेरो कपाल पुरा ठुलो थियो होइन त्यतिखेर, पहिला फर्स्ट सुरुमा कपाल लामो कपाल, मेरो बुढालाई चाहिँ कस्तो मनपर्छ भने सिम्पल कपाल लामो लाग्छ क्या उसलाई, सिम्पल भएपछि कपाल लामो भएको उसलाई मनपर्छ क्या। अनि कलरहरू पनि त्यस्तो नभएको उसलाई लामो कपाल भएको मनपर्छ। अनि छोरीको पनि त्यस्तै छ नि त उसको। अनि त्यहाँपछि नि मेरो फर्स्टमा त्यस्तो थियो। अनि मैले चाहिँ एस कलर, अब एस कलर हेर्नु न कस्तो राम्रो हुन्छ, मान्छेलाई कस्तो दिन्छ एस कलरले। एस कलर एकदमै राम्रो हो क्या कलर मध्येमा होइन। अनि फेरि मान्छेलाई अलिकति कस्तो डिसेन्ट पनि देखाउँछ नि त त्यो एस कलरले। अनि मलाई चाहिँ त्यो एकदमै मनपर्छ एस कलर। त्यो कलर फेरि लगाइसकेपछि चाहिँ अब यस्तो हुन्छ, जति आफूले केयर गर्यो त्यो अनुसार त हुन्छ नि होइन कपाल त। अनि अब म चाहिँ त्यो धेर एस कलर गरेर चाहिँ तानेको ताने गर्थेँ क्या, ब्लु ड्रायरहरू लगाएको लगाइ गर्थेँ ओर्थेँ, अनि स्कुटीमा त्यत्तिकै खुल्ला गरेर छोडेर हिँड्थेँ नि त, त्यही भएर मेरो ड्यामेज भयो होइन। त्यहाँपछि मैले केयर गरिनँ हेयरको, अनि त्यही भएर ड्यामेज भयो, नभए त एस कलरले बिगार्ने त होइन नि त। अनि त्यहाँपछि मैले केयर गर्न सकिनँ, अनि मैले कपाल चाहिँ यहाँ काटिदिएँ क्या साथीहरू, ब्लर हुन्छ नि त्यो, मैले उयसमा नै हालेको छु, के अरे फेसबुकमा नै हालेको छु क्या, म हजुरहरूलाई फोटो देखाउँछु। टक्क कपाल काटेँ क्या त्यो समयमा क्या, यति लामो थियो क्या त्यतिखेर साथीहरू। अनि बुढा त बिहोस क्या अब हुन्छ नि, अब म छक्कै पर्नुभयो कपाल काटिसकेपछि, अब के गर्नु, त्यो जोड्न पनि मिलेन केही। फेरि गरेँ, अनि फेरि मलाई कलर लाउनु मन लागिहाल्छ क्या, अनि फेरि लाएँ, त्यसो गरिहाल्छु। अनि त्यसपछि बुढा चाहिँ अबदेखि चाहिँ कपाल नकाट भनेर रिसाउनुहुन्छ क्या, उसलाई चाहिँ कपाल लामो भएको मनपर्छ। अनि उसको दिमागमा चाहिँ के छ भने कपालमा कलर लगाइसकेपछि चाहिँ उसले काट्छ काट्छ भनेर भन्छ क्या, किनभने कपालमा कलर लगाइसकेपछि चाहिँ हाम्रो ड्राई हुन्छ नि त। अनि ड्राई भएपछि चाहिँ मलाई चाहिँ फेरि कस्तो लाग्छ भने यो कपाल झुर्र भएर बसेको भन्दा मलाई चाहिँ कट गरेर फालेकै राम्रो लाग्छ क्या। अनि म चाहिँ काटिदिइहाल्छु, अनि बुढा चाहिँ डराउनुहुन्छ क्या, ए यसले कलर गर्यो अब यसले काट्छै काट्छ भन्ने हुन्छ क्या। तर म यो मेरो चाहिँ कस्तो हो भने यो चाहिँ मेरो बेस हेयर उयो मात्रै हो कि कलर मात्रै हो कि, यसले केही ड्यामेजहरू केही गर्ने होइन। यसलाई चाहिँ हजुरको उयो लगाएको छुइनँ कि मैले, यो ब्लिचहरू केही गरेको छुइनँ कि, कपाल यो कलर बेस मात्रै हो, यसले चाहिँ केही नै हुँदैन। अब कलरहरू अरू अरू चेन्ज गर्दा पनि मिल्छ। अनि मैले चाहिँ यो अब यस्तो कालो राख्नुभन्दा मेरो पनि त रहर हुन्छ नि त, 2 वर्ष भयो साथीहरू म यति नक्कली थिएँ पहिला होइन, यति धेरै नक्कली थिएँ, अहिले हेर्नु त म यति सिम्पल भएको छु। अनि यो कलर चाहिँ लाएर अलिकति राम्रो बनौँ कि जस्तो लागेको, बुढाले त बनाउनै दिँदैन त, पाथी भएर कसम खायो, रिसायो मेरो बुढा, ओभरै रिसायो साथीहरू। तर म फकाउनलाई न्यु हो, फकाइदिइहाल्छु बुढालाई अब गएर। तर बुढाको रियाक्सन चाहिँ हेरौँ कस्तो हुन्छ। फाइनली साथीहरू मेरो कलर चाहिँ यस्तो आएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ कस्तो लाग्यो। म चाहिँ एकदम सिम्पल, मलाई मनपर्छ कि यो कलर। यसले अब कपालहरू पनि ड्यामेज पार्दैन नि त यति भएपछि। अनि अब आफूलाई मन परेन भने फेरि नेक्स्ट कलर पनि लाउन मिल्छ। अनि यसले चाहिँ कपालहरू ड्यामेजहरू पार्दैन कि, एकदमै आफ्नो जस्तो नेचुरल छ त्यही अनुसारको बेस लिन्छ, एकदमै राम्रो छ। यहाँको कलर चाहिँ एकदमै मनपर्छ कि मलाई। हजुरहरू कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब बुढाले के भन्नुहुन्छ साथीहरू, चिन्डे बनाइदिने हो कि बुढाले, के गर्ने हो भगवान्, कस्तो विक लागेको जस्तो देखिरहेको छु हौ म त, डुप्लिकेट कपाल जस्तो। भोल्युम छ नि त मेरो कपालमा। अब भगवान् आफ्नो तारिफ आफै गर्दैछ फेरि। ल साथीहरू अब म बुढालाई देखाउनु गएको, कति राम्रो देखेको छु। साथीहरू म चाहिँ आइपुगेँ। आइसमा बाबा खोइ? बाबा बहिनी दाइ खोइ? अनु, अनु कहाँ हुनुहुन्छ? टोइलेटमा हुनुहुन्छ अरे। आँखा चिम्लिनु न बाबा,
किन हौ?
आँखा चिम्लिनु न। तपाईँलाई मेरो कसम आँखा चिम्लिनु न, आँखा चिम्नु।
ल
जब म खोल्नु भन्छ नि मात्रै खोल्नु।
ल
तपाईँ मेरो कसम खोल्नु भएको छैन?
कसम भनेको के छ मुनि? के छ मुनि?
केही छैन हौ, यहाँ बस्नु न।
के भयो आँखा? लिक्क आँखा खोलेँ मैले।
तल बस्नु न, तल।
किन खानेकुरा
1 2 3 गो।
म खान्न प्रोटिन है।
खोल्नु खोल्नु।
तिमी मसँग नि खोजेको।
कस्तो लाग्यो?
तिमीलाई मैले के भनेको थिएँ?
कस्तो लाग्यो तपाईँलाई?
तिमीलाई मैले के भनेको थिएँ? मैले के भनेको तिमीलाई मैले?
राम्रो देखेन?
अनि तिमीलाई मैले के भनेको? कलर नलाउ भनेको मैले तिमीलाई?
यो काट्ने खालको होइन क्या,
गजब बेइज्जती है।
अनि म तिमीलाई के भन्न गएको पठाएको थिएँ भने त ल?
यो काट्ने खालको होइन भनेको।
अनि यसरी भन्दा बुझ्दैन तिमी?
यो क्यामेरा आउँछ।
तिमी त नबुझ्ने रहेछ माया यार।
के नबुझ्ने?
अनि तिमीलाई मैले के भनेको थिएँ? तिमीलाई मैले के भनेर पठाएको थिएँ भनेको?
क्यामेरा आउँछ है।
धेरै नाटक नगर है माया, यस्तो चाहिँ बेहोरा फेरि भन्दैछु म।
तपाईँलाई मन परेको परेन भन्नु त, मन चाहिँ परेको परेन भन्नु न।
परेन मन। तिमीलाई मैले के भनेर पठाएको थिएँ यार? म तिमीलाई मैले कपाल नकाट, कलर नलाउ भनेको होइन मैले तिमीलाई।
कपाल तपाईँको कसम कपाल काटेको छुइनँ,
अनि कलर नलाउ भनेको होइन तिमीलाई मैले। टेर्ने भएको हुन्छ त, कस्तो कुरा है मान्छे तिमी त। तिमी यही गरेको यत्रो बेरसम्म?
टाइम लाग्यो नि त अनि कपाल हेर्नु।
अनि तिमीलाई मैले कलर नलाउ भनेर पठाएको होइन तिमीलाई मैले।
राम्रो देख्छ न?
तिम्रो बेहोरा त माया अत्तिकै भन्दा भन्दा पनि कस्तो नमानेको यार। भन्छ
किन त्यसलाई रिस देखाएको?
एकचोटि भन्दा मान्नु नि हो, कस्तो यो बेहोरा त यार।
किन त्यसलाई रिस देखाएको?
तिमीलाई के भन्थेँ म तिमीलाई?
खै कलर गर्दा तिमीलाई चाहिँ के भयो भन त?
तिमीलाई मैले के भनेर पठाइदिएँ भनेको? के भनेर पठाइदिएँ मैले तिमीलाई? मैले के भनेर पठाइदिएँ मैले तिमीलाई भनेको? तिमी न भन त, तिमीलाई मैले के भनेर पठाइदिएँ मैले? त्यो यार कलर नलाउनु यार, कलर नलाउ भन्छ, के रिस उठ्दो?
रिस उठ्दो। यो कपाल काट्दिनँ भन्दैछु त तिमीलाई। कपाल काटेर कि यो कलरसँग तिमीलाई रिस उठेको?
बेसी नबोल है। राम्रो मुला झन् अघिदेखि कलर कलर हिजो अस्तिदेखि भनेको भनेपछि म कलर लाउनु, कलर नलाउ कलर नलाउ। एकचोटि भन्दा त बुझ्नु नि हौ, आम्मा कतिचोटि भन्नु। त्यो कलर लगाएर चाहिँ के हुन्छ भन्दा ल यो रातो भरि
म त यो भिडियो हालिदिन्छु नि, तिम्रो बानी बेहोरा थाहा छ।
नाटक नगर है माया। तिमीले यो नाटक गर्नु लागि भिडियो बनाएको?
मलाई भिडियोमा हेर्नु बनाएको नि, अब कस्तो बनिन्छ भनेर, अनि कस्तो राम्रो लाग्यो नि त मलाई।
तिमीले मैले चाहिँ के भनेर पठाएको थिएँ क्या? तिमीलाई मैले कलर नलाउ भनेको मैले?
तपाईँलाई कपाल काटेको मन पर्दैन त, म कपाल काट्दिनँ भन्दैछु त।
कलर नलाउनु भनेको यस्तो कलर चाहिँ किन लाउनु? आम्मामा, यही कामको लागि चाहिँ दिनभरि यार एकचोटि भन्दा बुझ्छ नि त हौ।
के जात्रा भयो यत्रो कपाल काट्दा चाहिँ?
नाटक नगर, त्यो नाटक नगर है, त गऱ्यो होला है तिमीहरूलाई।
के अफ गर, बोल न क्यामेराको अगाडि बोल्नु छ भने जे छ मान्छे क्यामेराको अगाडि न पछाडि एउटै हुनुपर्छ मान्छे भएपछि।
तिमीलाई मैले के भनेर पठाएको थिएँ त भन त? तिमीलाई मैले अघि बिचमा तिमीले मलाई फोन पनि गर्यौ, कलर नलगाऊ तिमीले कसरी भने?
मलाई मन पर्यो अनि लाएँ।
कस्तो मन पऱ्यो लाग्यो हौ भनेको त मान्नु नि हो। आम्मा छ्या,
तिमीलाई यो कलरमा टेन्सन भयो कि तिमीलाई कट गर्दाखेरि चाहिँ टेन्सन हुन्छ भन त?
मलाई कलर पनि मन पर्दैन। तिमीलाई कसरी भने कलर नलाउनु न, जस्तो छ त्यस्तै राम्रो छ, कालै राम्रो छ। यो कलरले गर्दा भोलिको दिनमा फेरि काट्नुपर्छ।
यो काट्ने खालको होइन हौ, साई बाबा कसम, पार्टी भएर कसम होइन।
पहिले पनि यस्तै कलर हालेर काट्नु पर्यो नाटक
त्यो एस कलर हानेको हो क्या, ब्लिच गरेको, यो होइन, यो नर्मल हो, यो के होइन। भोलि कालो बनाएर पनि बस्न सक्छु म।
बनाउनु त, किन यस्तो लाउनु?
यो कलरले सुहाएन।
यो छ सुहाएन, छ्या सुहाएन नलाउ, भोलिको दिनमा फेरि काट्नुपर्छ कपाल। हेर्नु त्यो लायो
तपाईँ पनि त राम्रो छैन नि, छ्या वा मलाई पो छ्या अरे।
तिमी एउटा बाना नगर है, म एउटा कपालमा लागि त नगर भन्छु म। कतिचोटि भन्नु यार, कतिचोटि भन्नु नगर न कलर। त्यो एउटा कलर लगाएपछि भोलिको दिनमा फेरि काट्नै पर्छ हेर त्यो बिग्रियो भनेर। अब यसलाई ट्रिटमेन्ट गर्नुपर्छ, के गर्नुपर्छ? त्यसलाई स्याम्पू दिन्छ तिमीलाई, अब यो भरे टुक्रियो भन्छ, काट्नुपर्छ। तिमीलाई थाहा छ त पहिले पनि त्यस्तो गरेको भनेर। जहाँ पनि
स्याम्पू त राम्रो त चलाउनु पर्छ, राम्रै चलाएर आएको छु मेरो।
राम्रै चलाउनु दिएको थियो पहिले पनि, टुक्रियो त किन टुक्रियो थियो?
त्यो कपाल आइरन तानेको ताने गरेर
के गरेको मम्मी कपाल?
राम्रो लाग्दैन। कलर कस्तो राम्रो छ है,
अनि तपाईँ त केराटिन गर्ने होइन भनेको होइन? राम्रो रहेछ त, राम्रो छ यो कलर नि सफा छ।
सुहाएको होइन क्या छोरी, पहिले के भनेर मम्मीलाई भन त, कलर यस्तो लागेन पहिले, अनि स्याम्पू राम्रो दिएको होइन उसले, अनि फेरि पछि टुक्रियो भनेको होइन कपाल, अनि टुक्रियो भनेर फेरि काटिदिएको होइन कपाल।
हो अब सख हुन्छ नि त बाबा, नानी पाएपछि कति पछाडि गरेको, अन्त गर्न दिनु।
त्यो बेसी
करो हाथ जोड़ के मैं।
त्योदेखि भनेको भनेपछि यार यो खुरुकन कालो लगाइहाल है माया।
म चाहिँ गएकै बुढाबाट झगडा गर्दै बस्नु।
सुन्यौ?
आइज बाहिर आइज।
ओइ सुन्यौ?
ए बस्नुहोस् न, बस।
यता हेर त, सुन्यौ? म कालो ल्याउँछु ल यसलाई अहिले।
तँ नबुझेको यार तपाईँ। यो उयो गर्ने होइन क्या भनेको, कपाल कट गर्नलाई होइन क्या।
ए म कालो ल्याउँछु तिमीलाई लगा न भनेको, के ल यो यस्तरी हिँड्छ बच्चा?
तँ अरे,
माया यार, तँलाई कतिचोटि भन्नुभयो, दिमाग खराब भइसक्यो यार।
तँ अरे
जनता माफ नहीं करेगी।
खुबै राम्रो काम गर्छ तर तपाईँ भन्नु, म बिहानदेखि भनेको छु यार म। आइसमा कालो ल्याऊ,
के रे,
चुप लाएर ल है, माया नाटक नगर है,
के
हजुर अलिकति राख्नु।
कालो कलर ल्याउनु एउटा नानी त ल्याउँछु, कालो ल्याउँछु, बाटो चुप ल है, भनेको भन्दैछु माया, भनेको मान है।
आमामामा।
कहाँको कलर लाउनु अरे? म बाहिरबाट ल्याऊ कलर लगाऊ। के बौलायो क्या तिमी? राम्रो लाग्यो कि लागेन त्यति मात्रै भन त, राम्रो लाग्यो लागेन त्यति मात्रै भन न।
तँलाई मैले के भनेको थिएँ भन त?
ल भोलि म कालो लाउँछु।
तँलाई मैले के भनेको थिएँ? आज ल, अहिले ल, अहिले ल, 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 न अरे, ल ल ल, बेसी नाटक के अरे?
के अरे? लाउँदिनँ म।
कसरी लगाउँछ हेर्छु म पनि।
म तपाईँ कसम म लाउँदिनँ है, साई बाबा कसम म लाउँदिनँ।
बहिनी बहिनी कालो कालो ल्याऊ ल,
कसरी बाहिर जानु तपाईँ, म सबैले म बाहिर जानु।
नाटक नगर माया, नाटक नगर है।
ल बाहिर जानु।
सुनिस् भनेको? ओइ सुनेनौ भनेको?
के सुनेनौ?
कलर लगाइहाल, जहाँबाट कलर लगाएको त्यहाँबाट कलर लगाइहाल है त।
लाउँदिनँ म कलर सलर।
माया तिमी थेतर भएको हो? ओ त थेतर भएको हो भनेको। अन्त के छ थेतर भएको यस्तो?
म क्यामेरा अनै गरेको छु, तिम्रो बानी बेला सबै कुरा म देखाउँदैछु।
अनि बानी बेर तेरो कि देखाएको मलाई मेरो देखाएको? मैले तँलाई हिजोदेखि के भनेको थिएँ भन्दा?
म तपाईँ कसम यो भिडियो हालिदिन्छु फेरि।
के अरे रिस ताल उठ्छ, तपाईँ गल्ती गर्छ नि त। मलाई के उता सुन्नुहोस्,
अलिक म क्यामेरामा हेर्नलाई म कलर लगाएको हो, म किन कलर म अनुहार हेरिरहेको छु नि, मेरो आफ्नै अनुहार।
त थेतर भएको छ माया। मैले के भनिहालेँ?
मसँग धेरै मजाक नगर है, मसँग धेरै मजाक नगर।
त्यो के भएको हेर नाटक गरेको त?
जे बोल्छ त्यो क्यामेरामा बोल न त।
त्यो आफै गल्ती के भएको? ओए आफै गल्ती गर्छस् अनि रुन्छस्, जाने होइन भनेको? मैले भन्दा भन्दै कपाल कलर लाएर आउने अनि यहाँ आएर कस्तो देखेको छ मलाई भन्ने, अनि यहाँ रुने ओइ, अनि रुने अब, ओइ ओइ हामीलाई पनि आउँछ है बदला लिन, बुझ्यौ नि। अस्ति के गर्यो मलाई तिमीले दुई तिनचोटि दिनभरिमा राम्रै देखेको छ त तिमीलाई नि। सताउनु त हामीलाई पनि आउँछ त नि, रुइहाल्नु पर्छ। कस्तो लाग्यो सताउँदा? कस्तो लाग्यो? उसले सताउँदा त हुने दुई तिनचोटि, अनि मैले के भन्छ रुइहाल्ने, कति सजिलो छ है। तर यो त कति राम्रो देखेछ कलर, त्यो म्याच ओभर म्याच हानेको छ, म्याच हानेको छ नि साथीहरू। म त अस्तिको बदला लिएको है साथी, त्यति उसलाई त्यो गाली गर्दा चाहिँ ऊ आँसु झार्ने अरे हेर्नु है। मलाई दिनभरि यहाँ अन्डा हालेर, यहाँ उता हालेर, यहाँ यस्तो गरेर त्यो हुने, उसलाई चाहिँ एकछिन गाली गर्दाखेरि रुने, 2 मिनट म रेस्ट, म लुगा चेन्ज गर्छु, लु जानुपर्छ भन्ने मान्छे त अनि रुँदै बसिरहेको छ। सरी सरी सरी, चित्त दिएको, चित्त दिएको, चित्त दिएको। ओ हामीले जिस्किन नपाउनु। राम्रै देखेछ नि साथीहरू, हेर्दा कति राम्रो देखेछ। यता छ त, कस्तो ग्ल्यामर देखेछ नि त। ल कालो कलर भन्दा यो पो राम्रो देख्यो त। यता आऊ त,
छोड न हौ,
कस्तो राम्रो। ओ हामी जिस्किँदा तिमीलाई यति साह्रो रिस उठ्छ?
तेरी दादागिरी निकाल दूंगा मैं।
जिस्किँदा त्यति साह्रो रिस उठ्छ? ल हेर्नु साथीहरू, अब ऊ जिस्किँदा फेरि चाहिँ हामी चाहिँ हाँस्दा चाहिँ के नहुने ऊ, अनि हामी चाहिँ नि त जिस्किँदा फेरि अनुहारै अँध्यारो बनाउने। तिमी रिसाउँदा त के हो, आपा आपा देखिन्छ त हौ। हाँसे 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 हाँसे, तिमीलाई कति राम्रो देखेको। कुन कलर भन्छ यसलाई? कुन कलर भन्छ? कुन कलर भन्छ भनेको? जिस्किएको प्रमिस पनि हौ। कति राम्रो देख्छ प्रमिस। तिमी हाँस्दा झन् राम्रो देख्छ है। हाँसेन भने म कालो कलर लगाइदिन्छु फेरि, साँच्ची भनेको प्रमिस पनि कालो कलर लगाइदिन्छु म। म 3 घन्टा हाँसेन कालो कलर लगाइदिन्छु म। तिमी रुहो या जेसुकै गर। 1 2 3। साथीहरू हेर्नु है, 3 घन्टा हाँसेन भने म कालो कलर लगाइदिन्छु प्रमिस फेरि। 1 2। प्रमिस राम्रो देखेको छ। के भयो? हामी चाहिँ सिधै नहुने, सिधै कलर लाएर आएर त कस्तो देखेको छ मलाई, कस्तो देखेको छ पो अरे। यहाँ त खाइदिउँ म सातो भनेर खाइदिएको नि मैले पनि। अस्ति मलाई बोल्दा बोल्दै प्याच्चा हान्छ, घरि क्याच्चा हान्छ।
त्यस्तो खालको गरेको थिएँ मैले।
तिम्रो स्टाइलमा गऱ्यो, मैले मेरो स्टाइलमा गरेँ, के भयो? अहिले फेरि रिसायो भने म कलर कलर लगाइदिन्छु है, हाँसिरहेको बोल्ने। 1 2 कसम लगाइदिन्छु है, 3। आयुष्मा कसम राम्रो देख्छु। कुन कलर भन्छ यसलाई? त्यता हेर्दा कुन कलर भन्छ यसलाई? छिटो कुन कलर भन्छ? आछ
क्यामेरा खोलाउनु त, कुन कलर भन्छु, के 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 भनेको सबै कुरा हालिदिन्छु।
ल अब भन कुन। ए हाल नि त नि, म त साँच्चै तिमीसँग जिस्केको मात्रै हो, तिमीले के गर्छौ भनेर रियाक्सन दिनु खोजेको। तिमीले मलाई चाहिँ अस्ति के के गर्यौ?
तिमीले मुख पनि छाडेको छौ।
मैले कहिले चाडेँ?
कसम त्यहाँ राम्रो सुन्नु, मैले म्या मात्रै भनेको त्यतिकै जिस्केर अलिकति उसले के भन्छ भनेर।
खसी भएर बाख्रा जस्तै मे गर्छ। तपाईँले के भनेको? मेदेखि के आउँछ?
खसी भएर कसले ब्याग म बोका भएर म्या म्या म्या
मेदेखिको के आउँछ? मेदेखिको अनि त्यहाँपछि के आउँछ?
म्या। तर साँच्ची साथीहरू ओभर राम्रो देखेको छ मलाई कपालले सुहायो साँच्ची भनेको।
मलाई अब म
तर एउटा कुरा चाहिँ मलाई कलर हानेको मन पर्दैन कि, किनभने त्यो कपाल काट जहिले पनि कलरलाई चाहिँ कपाल काट्नुपर्छ भन्छ क्या। अब यसले कलरलाई चाहिँ कपाल काट्नु पर्दैन भनेछ।
हजारचोटि भनिसकेँ, मैले लाखौँचोटि भनिसकेँ यो ब्लिच गरेको होइन होइन भनेर।
तर तिमीलाई सुहायो, तिमीलाई कस्तो सुहायो, तिमीलाई जुन पनि कलर सोच्छ किन जुन कलर पनि म्याचेबल लाग्छ तिमीलाई।
हजार
त्यो फेसै त्यस्तो भएर क्या तिम्रो अनुहार, त्यो हाँसिलो अनुहार भएर क्या, त्यो हँसिलो हुन्छ नि अनुहार। राम्रो देखेछ, प्रमिस पनि राम्रो देखेछ, एकदम राम्रो देखेछ। मलाई मन पर्यो, देख्ने बित्तिकै कस्तो मन पर्यो, चिसो हो मन त म त। हेर्नु गऱ्यो अनुहार कति चित्त दुःख भन त
मेरो यो दिनभरिको केही न काम भयो।
किन?
मैले के सोचेर आएको थिएँ के भयो,
अब सोचेको जस्तो सबै त कहाँ हुन्छ त। अस्ति मैले के सोचेको थिएँ, तिमीले नाच्दा नाच्दै तिमीले मलाई पानी हाल्यौ, म बुढाबुढी नाच्ने भनेको थिएँ।
मेरो दिमागै उयो भयो क्या। अब मेरो मुडै के भयो भयो अफ भयो।
उही त्यस्तो पो हुन्छ नि, बुढाबुढी डेटिङ जाने ठाउँमा कफी खाँदा फेरि नुन हाल्दा फेरि दिमागै मेरो त अफ हुँदैन होइन, बसिरहेको बेला पछाडिबाट चिस्स हान्दाखेरि मेरो दिमागै अफ हुँदैन। तिमीलाई त्यति गाली गर्दा दिमाग अफ भयो तिम्रो।
म तपाईँको लागि सजिएको थिएँ क्या, तर मुड अफ भयो मेरो।
म पनि त तिम्रो लागि डेटिङ गएको थिएँ नि कफी खान। सरी नि त हौ, अरे कालो कलर लगाइन्छ फेरि
अब त आफै गएर लाउँछु जस्तो भयो।
होइन। Sorry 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 sorry
मुडै मेरो त खराब भयो।
sorry हौ सरी। ल खै कस्तो राम्रो देखेको कलर है, सबै त राम्रो लागिरहेको छ। यो कलर त फेरि चेन्ज हुन्छ नि एक दिनमा, त्यो हल्का हल्का लाइट त हुन्छ नि।
साइनिङ मात्रै हो क्या यो कलर, यसले केही बिगार्दैन क्या, असर पार्दैन यो कलरले।
ए सबै थाहा छ उसलाई, केही बिग्दैन, यसलाई असरै पार्दैन।
त्यो ब्लिच जस्तो हुँदैन क्या, ब्लिचले चाहिँ कपाल ड्यामेज पार्ने हो।
यो चाहिँ के हो?
यो त त्यतिकै स्मुथ कपाल मात्रै, त्यो यत्तिकै उयो टचअप मात्रै गरेको कलर।
ल साथीहरू एकछिन भए पनि मायालाई मैले तर्साइदिएको,
मलाई तर्सेको भन्दा पनि मलाई चित्त दुखेको चाहिँ हो क्या।
सरी नि त, सरी जिस्केको त मैले।
तिमीलाई मैले चित्त दुखाउने काम गरेँ अस्ति, अनि अस्तिको बदला भनेको
तिमीलाई चित्त दुःख आज? तिमीमा कालो कलर लाऊ भन्दा चित्त दुःख
जे भए पनि म कस्तो सोचेर आएको थिएँ तिम्रो लागि।
के सोच्थ्यौ भन त?
म राम्री भएर आएको थिएँ, आफूले आफूलाई राम्री देखेको थिएँ।
तर कसम राम्रो देखेको छ तिमी, कस्तो च्वाक देखेको छ यो त होइन, कति राम्रो देखेको छ। ल भयो नि त, फ्रेस हो नि त अब, भयो ल भयो भयो। ल साथीहरू मायालाई यति राम्रो देखेको छ, म एकछिन फकाउँछु मायालाई, ऊ परिसकेको रहेछ कि त्यो यति साह्रो पनि नरिसाउनु अब प्लिज भयो त। मैले अस्तिदेखिको मनमा सोचिरहेको थिएँ यसलाई के गरेर रिसाउँ के गरेर रिसाउँ भनेर, त्यत्तिकै ठिक्कै आज मौका पाएँ त्यो रिसाएँ नि। सरी त नरिसाउनु न हाँस, सरी। रिसाएको फेरि अझै
अस्तिको बदला भनेर मात्रै मैले चुप लाएर बसेको, नभए यतिखेर नभएको भए म के गर्दै जानेको थिएँ, म कालो लाएर आउँथेँ।
के गर्थ्यौ?